अनिल सान आउनु भएको छैन आज? दिप्सन सान?
आज आउनुहुन्न होला सेन्से।
ए, अनि मन्जु सान, कल्पना सान नआउने रहेछ?
आउनुहुन्छ होला सेन्से, लेट भएको कि।
हामीले पढेको हिजो योयाकु खान्री है। फ्रन्टको कामको आज फर्स्ट काम पढेका थियौँ योयाकु खान्री बुकिङ व्यवस्थापनको बारेमा। आज हामी दोस्रो काम चेक इन योमुको बारेमा पढ्नेछौँ है। योयाकु व्यवस्थापन भनेको कस्टमर होटेलमा आइसकेपछि के अरे बुकिङको बारेमा सोधपुछहरूको रिस्पोन्स गर्ने अनि कस्टमरको रिक्वेस्ट अनुसार के अरे बुकिङ क्यान्सल अनि परिवर्तन एडजस्ट गरिदिने काम यसले बुकिङ व्यवस्थापनले गर्दछ होइन। यो त बुझ्नु भएको छ नि दोर्जेजी?
हाय सेन्से, सुनिरहेको छु।
बुझ्नु भएको छ होइन यो च्याप्टर बुकिङ व्यवस्थापनको काम त?
हजुर, बुझ्दैछु सेन्से, बुझिरहेको छु।
होइन, यो आउँछ कि नै बुकिङ यो याकु खान्री भनेको यो याकु खान्री भनेको के हो, यसले के गर्छ, यसको कामहरू के के छन्, यो तिनवटा कामहरू जान्नुपर्छ नि।
হয় सेन्से।
इक्जाममा आइरहेको छ यिनीहरू है, अलि गर्नु होला। फ्रन्टले गर्ने मुख्य कामहरू चाहिँ यो तिनवटा, यो याकु खानले गर्ने काम तिनवटा छन्। यो याकु तोयावासे तायो सुरु भनेको कस्टमरहरूको सोधपुछहरूको रिस्पोन्स गर्ने, ओके कुसामन हो खाकु कस्टमरहरू जानकारीको खाकुनेन गर्ने होइन। अनि यो याकु क्यान्सल या चौसौ नादो गर्दै कस्टमरहरूको क्यान्सल बुकिङ क्यान्सल या
मिलाउने आदि एडजस्ट गर्ने।
बुकिङ क्यान्सल या चौसौ लो। हजुर। ल यसको अब थाहा, यसको हिजो पढ्यौँ होइन हामीले यो याकु बुकिङको बुकिङ व्यवस्थापनको बारेमा हिजो पढ्यौँ हामी।
सेन्से।
यो आज हामी
सेन्से।
हजुर।
म बाहिर छु, क्लास रेकर्ड गर्न मिल्छ कि नै?
मिल्छ।
क्लास रेकर्ड गरेर दिन मिल्छ?
हजुर।
क्लास अहिले भइरहेछ नि हाम्रो जुन क्लास, त्यो रेकर्ड गर्न मिल्छ कि नै? क्लास रेकर्ड गरेर पछाडि सुन्न मिल्छ कि नै भनेको।
ए गर्नु न गर्नु।
ए हस्, thank you.
आज हाम्रो चेक इन ग्योमु है, फ्रन्टले गर्ने दोस्रो काम के हो? चेक इन ग्योमु। अनि यसको के मिनिङ पढ्नु भएको छ कि नै सबैजना? ल दोर्जेजी, मिनिङ पढ्नु भएको छ कि नै?
मैले त छैन सेन्से। मैले त छैन, आज फर्स्ट डे हो सेन्से।
तपाईँ त ठिक हो, फर्स्ट डे। अनि अजित सानको नि फर्स्ट डे आज। अनि हाम्रो दिप्सन सान र मन्जु नेउपाने, दोर्जे सानजीले मिनिङ पढ्नु भएको छ नि?
पढ्न त पढाएको सेन्से, म सबै चाहिँ याद चाहिँ गर्न सकेन।
ए। के अरे लगभग यसको 80% जति, एट्टी नै 70% जति मिनिङ त जान्नै पर्छ मेन मेन वर्डहरूको। चेक इन ग्योमु, ल यसको के अरे मिनिङ भन्नु त दोर्जेजी? उके चुके सुरु।
चेकिङ ग्यौँ भनेको चेकिङ कार्य।
चेक इन ग्योमुको चेक इन कार्य। अनि यसको उके चुके सुरुको?
उके चुके रिसेप्सन गर्नु, रिसेप्सनिस्ट गर्नु।
उके स्वागत गर्ने।
रिसेप्सन।
ग्योमु भनेको उके चुके सुरु भनेको स्वागत गर्नु जस्तै हुन्छ है, एक्सेप्ट गर्नु, स्वागत गर्नु यसमा चाहिँ।
स्वागत स्वागत गर्नु।
यो ग्योमु भनेको दोर्जीजी?
काम।
ग्योमु भनेको कार्य।
कर्तव्य।
यो याकु नाइयो भनेको?
योयाकु नयाँ भनेको बुकिङ डिटेल।
खाकुनिन।
खाकुनिन निश्चित गर्नु, कन्फर्म।
अनि वटासी?
कन्फर्म गर्नु। खाकुनिन।
वतासी।
वतासी हस्तान्तरण।
सेचुबी।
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 फेसिलिटी।
सेचुबी।
फेसिलिटी। अनि खन्नाई?
भवनभित्र।
आनसिन?
ढुक्क भएर।
मिदासिनामी?
सौन्दर्य।
सौन्दर्य, एपियरेन्स, सौन्दर्य। सिसै?
पोस्चर।
पोस्चर, उभिने तरिका होइन, कसरी काम गर्दाखेरि उभिएर। यो कोटोबा चुखाइ भनेको थाहै होला।
शब्द प्रयोग।
अरू त्यसमा अलि जान्नै पर्ने यहाँ एउटा रहेछ, हौ रिचु।
कानुन।
गाईकोकुजिन।
विदेशी मान्छे।
विदेशी नागरिक।
हिजो।
आवश्यक।
आवश्यक।
र्यो सुरु।
प्रयोग गर्नु।
हिजोगुची।
Emergency gate.
त्यही नै।
के सम्मान।
सम्मान।
के
पोलाइट फर्म होइन। हिनान केइरो।
Polite form.
हिनान केइरो। यो हिनान केइरो।
इभ्याकुएसन गर्ने बाटो।
त्यही। सिजेन साइगाई।
यो नेचुरल डिजास्टर, प्राकृतिक प्रकोप।
लगभग हामीले पढेका रहेछौँ होइन मिनिङ। ल आज हामी च्याप्टर 1मा स्टार्ट गरौँ है। च्याप्टर 2 फ्रन्टको गर्ने काम, दोस्रो कामको बारेमा, चेक इनको कार्य, चेक इन कार्य। यो चेक इन ग्योमु वा ओकेकुसामा गा सुकुहाकु शिसेत्सु नि टौच्याकु सित्ते साई भनेको कस्टमर होटेलमा आइपुगेपछि, टौच्याकु भनेको आइपुगेपछि, फ्रन्ट दे ओकेकुसामा नो उकेचुके सुरु ग्योमु नो कोतो दे भनेको फ्रन्टले के गर्छ? कस्टमरहरूलाई स्वागत गर्ने कार्य गर्छ। अनि ओकेकुसा यो याकु नाइयो ओ खाकुनिन कस्टमरहरूको जानकारीहरूको बुकिङ डिटेल्सहरूको बारेमा खाकुनेन जाँच गर्छ। गो सिकुहाकु नो टेजुचुकी भनेको बसाइको प्रक्रियाहरू। रुम किन ओतासी भनेको रुमको चाबी दिने काम। खान्नाई भित्री, सेचुबी नो सेचुमै नादो सित्ते भनेको यो भित्र र सुविधाहरूको बारेमा सेचुमै गरेर ओकेकुसामा अनि आन्सिन सित्ते गो सिकुहाकु सित्ते इटादाकेरु यौनी गो अन्नाइ ओसुरु ग्योमुदेश। के गर्छ भनेले यस्ता कुराहरू खाकुनेन गरेर कस्टमर ढुक्क साथ बस्न सक्ने हुने गरी बनाउने कार्य गर्दछ यसले।
चेक इन ग्योमुले यसले के गर्छ भने चेक इन ग्योमुले सुरुमा त कस्टमर स्वागत गर्छ, त्यसपछि स्वागत गरेर कस्टमर बुकिङ डिटेल्सहरूको खाकुनेन गर्छ अनि बसाइको प्रक्रियाहरू मिलाउँछ। बसाइको प्रक्रिया मिलाएर रुम चाबी दिन्छ होइन। त्यसपछि भित्र र सुविधाहरूको बारेमा कस्टमरहरूलाई सम्झाउँछ, सेसुमे गरिदिन्छ। त्यसपछि कस्टमर ढुक्क साथ बस्न सक्ने गरी, बस्न सक्ने हुने गरी कस्टमर गाइड गर्छ होइन। अब यसले फेरि तिनवटा काम गर्छ। चेक इन ग्योमुभित्र तिनवटा कामहरू पर्दछन् मेन। मिदासिनामी भनेको एपियरेन्स लुक होइन, हाम्रो बना सिसै भनेको पोस्चर उभिने तरिका, कोटोबा चुखाइ भनेको शब्दहरूको प्रयोग। यो याकु नाइयो नो खाकुनिन बुकिङ डिटेल्सहरूको खाकुनिन गर्ने। कस्टमर बुक गर्दाखेरि जुन कस्टमर त अनलाइनदेखि बुक गर्छन्, अब बुकिङ गर्दाखेरि तिनीहरूको नाम के के हो भनेर सबै खाकुनेन गर्ने, ठिक छ कि छैन, अनि एड्रेसहरू ठिक छ कि छैन, सबै खाकुनेन गरेर रुम किनो वतासी रुमको चाबी दिन्छ अनि खान्नाइ भित्री सुविधाहरू आदिको बारेमा सेचुमै गरिदिन्छ। अब सुरुमा गर्ने काम है मिदासिनामी सिसै कोटोबा चुखाइ भनेको अब हामीले के अरे एप चेक इन गर्दाखेरि त हाम्रो लुक्सहरू एपियरेन्स होटेलमा त राम्रै हुनुपर्छ होइन, अनि एकदम तरिका सिस्टमेटिक तरिका उभिनुपर्छ अनि शब्दहरू प्रयोग गर्दा अब गाली गलौज गर्दै होइन, एकदम सम्मानित मिठो मिठो कुराहरू गर्नुपर्छ होइन उसमा होटेलमा। अब चेक इन वा ओके कुसामा गा सुको हाकु सिसेचु नि हाइते हाजिमेत्ते ताइकेन सु ताइयो तो नारिमास भनेको चेक इन भनेको के हो रे? कस्टमरहरूले होटेलमा पस्ने बित्तिकै सुरुमा अनुभव गरिने रेस्पोन्स हो। कस्टमर चेक इन ग्योमु भनेको के अरे चेक इन भनेको चेक इन ग्योमुले के गर्छ भने यो सुरुमा कस्टमर पस्ने बित्तिकै होटेलमा छिर्छन् नि, सुरुमा केले गर्छ यो फ्रन्टको अनुभव गर्न पाउने रिस्पोन्स नै चेक इन हो। सोनटामी त्यसको लागि ओके कुसामा नि यी इमेजु ओ आटाइरारेरु यौनी भनेको कस्टमरहरूको उसमा राम्रो इमेज बनाउनको लागि नजरमा राम्रो इमेज हुने गरी भनेको। सेचु खान गा आरु होइन, सेचु खान भनेको सफा भएको, मिदासिनामी भनेको सफा, मिदासिनामी मतलब अलि राम्रो लुक्स राम्रो भएको होइन। तदासी सिसै भनेको अब त्यो अलि स्ट्यान्डर्ड तरिकाले उभिएको, त्यही नै न कोतोबा चुखाइ भनेको शिष्टाचार शब्दहरूको प्रयोग दे ताइयो सुरुको दोगा हिजो जियो देश भनेको जस्ता कुराले रिस्पोन्स गर्न इम्पोर्टेन्ट हुन्छ। मिदासिनामी सिसै र कोटोबा चुकाइ भनेको यही हो। यस कस्तो हुनुपर्छ यो चाहिँ किताब छ भने सबले यो चाहिँ अन्डरलाइन गर्नु है। यो किताब छ भने के अरे कपीवाला किताब छ भने यस्तो यो चाहिँ उ गर्नुपर्छ। इक्जाममा यो फेरि मोक टेस्टहरू उसमा नि यही आउँछ, क्वेसनहरूमा नि यही आउन सक्छ। हाम्रो के अरे मिदासिनामी कस्तो हुनुपर्छ, सिसै कस्तो हुनुपर्छ, कोटोबा चुखाइ कस्तो प्रयोग गर्नुपर्छ भनेर आउँछ। अप्सनमा चुज गर्ने आउँछ यिनीहरू। त्यस्तै अर्को रहेछ यौयाकु नाइ यौनो खाकुनिन, कस्टमरहरूको बुकिङ डिटेल्सहरूको खाकुनिन गर्ने। अब कस्टमरहरू त अनलाइनहरूबाट बुकिङ गरे हुन्छन्, धेरै धेरै साधनहरू छ नि बुकिङ गर्ने, वेबसाइट डेनुवा मेरु या ट्राभल एजेन्टबाट बुकिङ गरेको हुन्छन्। त्यही मान्छे हो कि होइन भनेर खाकुनिन गर्न पनि जरुरी छ। चेक इन नो साई वा भनेको चेक इन गर्ने बेला चाहिँ साई भनेको यसमा टोकीको काम गर्छ है, चाहिँ साई वा ओके कुसामा अनि यौयाकुनो उमु भनेको कस्टमर सुरुमा त के चेक गर्नु पर्यो, कस्टमरले बुक गरेको छ कि छैन। उमु भनेको छ कि छैन है, खाडो खा जस्तै ज्याप्तीमा खाडो खा पऱ्यौँ नि, यसमा छ कि छैन भन्ने हुन्छ।
ओकेकुसामा नि योयाकु नो उमु भनेको बुकिङ छ कि छैन सुरुमा त त्यो चेक गर्नु पर्यो। त्यसपछि मचिगाई नाकु गल्ती बिना योयाकुगा तोरेत्तेइरुखा भनेको बुकिङ गर्दा गल्ती भएको छ कि छैन भनेर चेक पनि गर्नु पर्यो। सुरुमा त के चेक गर्नु पर्यो? बुकिङ गरेको छ कि छैन। तो योयाकु नाइ हो खाकुनेन सुरु हिचो गाडीमा जस्ता कुराहरूको हिचो के अरे खाकुनेन गर्न आवश्यक हुन्छ। खाकुनेन सुरु योकुनाइ यो न ओमोना मोनोटोसित्ते भनेको मुख्य खाकुनेन गर्नुपर्ने कुराहरू हाम्रो कतिवटा छन्? चारवटा छन् है। यसलाई पनि चारवटा याद गर्नुहोला, एकदम इम्पोर्टेन्ट हो। के के कुराहरू खाकुनेन गर्नुपर्छ? सिकोहाकु योकु नो उमु बुकिङ, बसाइको बुकिङ छ कि छैन, ओके कुसामा नो सिमै कस्टमरको नाम, अनि गो याकु निन्जिचु कस्टमरहरू सङ्ख्या कतिजनाले बुकिङ गरेको छ, कतिजनाको ग्रुप हो भनेर त्यो पनि के खाकुनेन गर्नुपर्छ। अब गो याकु नो परानु भनेको कुन प्लान तिनीहरू बुक गरेको छन्, बुक त गरेका छन्, त्यो कुन प्लान। अब होटेलमा धेरै अफरहरू चलेका हुन्छन्, अब जस्तै अब एनसेलमै समर अफर के के चलेको छ नि, त्यसै होटेलहरूले आफ्नो कस्टमर एट्र्याक्ट गर्नको लागि थुप्रै प्लानहरू बनाएको हुन्छन्। त्यस्ता प्लानहरू कुन प्लानहरू चुज गरेका छन्, अब बसाइ प्लस खानाको प्लान हुन्छ कि बसाइ प्लस बाथिङको गरेका छन् कि, थुप्रै प्लानहरू बनाएको हुन्छ होटेलहरूले। अनि त्यो कस्टमरले कुन प्लान युज गरेको छ, नादो गाडीमा इत्यादि यिनी इत्यादि कुराहरू चेक गर्नु पर्छ। मुख्यतः यिनी चारवटा कुराहरू चाहिँ जसरी पनि चेक गर्नुपर्ने रे। अनि इक्जाममा पनि यिनीहरूबाट आउँछ, त्यो अन्डरलाइन गरेर, अन्डरलाइन नगरे नि याद गर्ने कोसिस गर्ने। नादो गाडीमा माता साथै निहोन्जिन इगाई भनेको जापानिज नागरिक बाहेक, निहोन्जिन नो इगाई गाइकाको जिन भनेको विदेशी नागरिक है, जापानिज नागरिक बाहेक विदेशी नागरिकको ओक्याकुसामा गा निहोन नो सिकुहाकु सिसेचुनी तोमारु बाई वा विदेशी नागरिकहरू जापानको होटेलमा बस्न बसेमा पासपोर्टो नो कपी भनेको पासपोर्टको कपी हो तोत्ते होखान सुरुकोतो गा निहोन नो हौरिचु दे सदा सदा मेरारे ते इरुनोदे भनेको के अरे जापानको कानुन के छ भने विदेशी नागरिक आएमा होटेलमा बस्न चाहेमा जापानको कानुनले त्यो पासपोर्टको कपीहरू के अरे होखान सुरु भनेको स्टोर गर्ने, जसरी पनि स्टोर गर्ने कानुन बनाएको छ। त्यसैले नोडे भनेको त्यसैले वासुरे नाइ नि भनेको नबिर्सिने गरी ओके कुसामा नि तेजी सित्ते इतदाकु यो कियो चुकेरु हिचो गाडीमा नबिर्से गरी राख्न, ध्यान दिएर राख्न आवश्यक छ। यो पनि अन्डरलाइन गर्नु होला है। यसमा चाहिँ लगभग यो 90%मा आउँछ, यो 90% लगभग पर्छ यो क्वेसन आउनेमा। यो लाइनदेखि यतिसम्म लगभग 90% चान्स हुन्छ यसमा, यो यहाँदेखि आउन सक्ने क्वेसन। निहोजेन ए के अरे गाइगाको जिन भएमा के गर्छ, के राख्नुपर्छ भन्छ, पासपोर्ट नो कपी भनेर आउँछ। यो लगभग 90% जति चान्स हुन्छ है इक्जाममा आउनु। अर्को छ रुम कि नो वतासी भनेको रुम कि भनेको रुमको चाबी दिएर, रुमको चाबी दिने सुरुमा, त्यसपछि भित्र भने होटेलभित्र होइन, सेचुबी भनेको सुविधा आदिको बारेमा सेचुबै भनेको वर्णन गर्ने। अब अर्को है ओके कुसामा नो यौयाकु नाइ यौ नो खाकुनेन देखित्तार हामीले के गरिसकेपछि कस्टमरहरूको बुकिङ डिटेल्सहरूको खाकुनेन गरिसकेपछि होइन, यो सबै अब बुकिङको खाकुनेन हामी गरिसकेपछि मात्र यो कुराहरू दिनुपर्छ, नत्र यिनी कुराहरू दिनु हुँदैन भनेको छैन। ओ तोमारी इतादाकु ओ हेया नो रुमुकी हो इतादा वतासु वतासी सित्तै भनेको बस्न चाहेको, बस्न दिने रुमहरूको, कस्टमर बस्न दिने रुमको चाबी दिएर ओके कुसामानी खान्नाइ या सेचु नादो सेचुमे सिमास भनेको कस्टमरलाई रुम चाबी दिएर हामी कस्टमरलाई खान्नाइ भनेको भित्री है, या सेचुबी भनेको सुविधा आदिको बारेमा सेचुमै गर्नुपर्दछ। सोनो साई भनेको त्यो बेला चाहिँ सोनो साई नि कि ओ चुकेना केरेवा इकेनाई कोतो वा भनेको त्यो बेला चाहिँ ध्यान दिनै पर्ने कुराहरू, एकदम नबिर्सिकन ध्यान दिनै पर्ने कुरा। एनी how ओके कुसामा गा खान्नाइ दे मायो नायो नि भनेको कन्फ्युज नहुने गरी, भित्र कन्फ्युज नहुने गरी। ओ हिया ए नो इत्ता खात्ता भनेको इकी खात्ता भनेको कोठामा आउने तरिका, कोठामा आउने तरिका, कोठामा आउने तरिका। खान्नाइ नोर्यो भनेको डेकिरु बास्यो ए नो इकु खात्ता भनेको भित्र प्रयोग गरिन सकिने, अब कोठामा त तिनीहरूले प्रयोग गर्छन् होइन, अनि अरू पनि के अरू ठाउँ पनि भित्र प्रयोग गर्न सकिने ठाउँहरूमा आउने जाने तरिकाहरू पनि कस्टमरलाई सिकाउनु पर्छ। या तरिका मात्र होइन, या यो खानो न जिखान भनेको प्रयोग गर्ने समय पनि बताउनु पर्छ है। सारानी वा साथै खासाई या जिजेन साइगाई जी भनेको यहाँ जी भनेको टोकी जस्तै अर्थ लाग्छ यसमा, यहाँ टोकी जस्तो, यो जी भनेको टोकी हो। यहाँ हेर्नु त, यो जी भनेको टोकी नि र्यौ सुरु हिजोगुची तो हिनान केरो नादो त्यही नै नि सेचुमै सुरु हिजोगा आरिमास जस्ता कुराहरू हामीले राम्रोसँग सम्झाउनु, त्यही नै भनेको राम्रो पोलाइटली भने एकदम राम्रोसँग सम्झाउन आवश्यक हुन्छ। हामीले के के कुराहरू सम्झाउनु पर्छ? कोठामा आउने जाने तरिका, अनि भित्र प्रयोग गरिने ठाउँहरूको बारेमा, अनि प्रयोग गर्न सकिने समयहरूको बारेमा, साथै प्राकृतिक प्रकोप या आगलागीको समयमा प्रयोग गरिने हिनानगुची होइन, हिजोगुची, हिनानकेरो जस्ता बाटोहरूको बारेमा पनि कस्टमर राम्रोसँग पोलाइट एकदम कस्टमर कन्फ्युज नहुने गरी सम्झाउन हिचो गाडीमा आवश्यक छ। ओकुनो बाई भनेको धेरै कन्डिसनमा है। ओ तोमारु नो तोमारी नि नारु ओ हिया नो रेउखानो न जिखान वा सिको हाकु सिसेचु गा सदा सदामेता भनेको बनाएको, धेरै जसो अवस्थामा भनेको धेरै जसो अवस्थामा बस्नको लागि कोठाहरू प्रयोग गरिने समय पनि के अरे सिकुहाकुले आफ्नो पोलिसी बनाएको, रुलहरू बनाएको हुन्छन्। Check in time, checkout time सबले पहिले नै होटलहरूले बनाएको हुन्छन्। त्यही अनुसार चेक इन कारा चेकआउट जिखान नो हान्नाई तो नारीमास बनाएको हुन्छन् है। चेक इन र चेकआउट समय पनि पहिले नै आफ्नो होटलहरूले आफ्नो बनाएको हुन्छन्। नाओसा चेक इन चेकआउट जिखान वा कोको नो सिकुहाकु सिजन यौरी कोतो नारीमास गा भनेको तर साथै चेक इन र चेकआउट जिखान चाहिँ प्रत्येक होटलहरूको आफ्नो तरिकाको हुन्छ है। तर गा भने तर चेक इन वा जियो जी माता माता वा जिउगो जी भनेको जनरली हाम्रो कति बजे 14 बजे र 15 बजे चेक इन हुने, चेकआउट समय चाहिँ हाम्रो जिउजी माता वा जिउ इचिजी である भनेको場合が多くなっています। धेरैहरूको समय चाहिँ कुन हुन्छ? 10 र 11 checkout time, check in time र 14 र 15 हुन्छ। अनि यसलाई चाहिँ अन्डरलाइन गर्नु है यसलाई। यसमा चाहिँ अन्डरलाइन गर्नु। यो 2 को ठाउँमा छ नि, ए 14 को ठाउँमा छ नि, 14को ठाउँमा 2 पिएम र 3 पिएम पनि राखिदिन सक्छ। त्यही भएर यो पढ्दाखेरि यो ध्यान दिनु होला है, यो क्वेसन पढ्दाखेरि ध्यान दिनु होला। चेक इन वा चेक इन चाहिँ 2 बजे राख्न र 2 बजे एएम, ए 2 बजे पिएम र 3 बजे पिएम पनि राखिदिएको हुन्छ अप्सनमा। त्यही भएर झुक्क्याउनको लागि हामी 14 र यहाँ 14 र 15 पढेका छौँ, त्यहाँ चाहिँ 2 र 3 बजे राखिदिन सक्छ, पिएम भनेर राखिदिन सक्छ। अनि यसलाई चाहिँ ख्याल गर्नु होला, इक्जाममा यिनी क्वेसनहरू आउँछ, त्यसैले check in out, check in time, check out time भनेर आउन सक्छ। यो चाहिँ ख्याल गर्नु होला इक्जाममा। आज यही मात्र पढौँ है। अनि दोर्जेजी।
はい先生。
कति बुझ्नुभयो? अलि बुझ्नु भएको छ कि नै?
बुझ्दैछु सेन्से।
यसमा चाहिँ हाम्रो मेन दुइटै दुई आज पढेको कुरा मध्ये check in time, check out time होइन, अनि के अरे गाइगाकुजिन भएमा हामी पासपोर्टको फोटोकपी राख्नुपर्छ। अनि हामी चेक इन गर्दाखेरि के के कुरा चेक इन गर्दा गरिसके के के कुराहरू खाकुनिन गर्नुपर्छ त्यो कुरा, यी तिन चारवटा कुरा चाहिँ यहाँदेखि बिर्सनै नहुने कुराहरू छन् है। यो पासपोर्टवाला कुरा र त्यो चेक इन टाइम र चेक आउट टाइम चाहिँ नबिर्सिने गरी पढ्नु, अरू कुरा बिर्से नि दुईटा चाहिँ धेरै इम्पोर्टेन्ट छ, प्रायः आइरहेको छ इक्जाममा। अनि आज आएको हाम्रो यो के अरे अर्जुन सान, अजित सान, कस्तो भयो? के भइरहेछ, बुझेको छ कि नै?
हजुर सेन्से। ठिकै भइरहेको छ सेन्से।
अनि अजित सानलाई कस्तो भइरह भयो, बुझ्नु अलिअलि?
हजुर सेन्से। अब मिनिङ, हजुर सेन्से, अलिअलि मिनिङ त्यति पढेको छैन।
यसमा चाहिँ मिनिङ हो मेन भनेको होइन, मिनिङ पढ्नु भएको छ भनेपछि सक्नुहुन्छ मजाले।
हजुर।
अनि बुक दुई तिनचोटि पढ्नु होला, एकचोटि मात्रै पढेर पुग्दैन, दुई तिनचोटि सक्दा आफै पढ्नु होला। दुई तिनचोटि पढेपछि अनि बल्ल मजा हुन्छ। अनि मन्जुसान।
हजुर यो सेन्से, यो हजुरले इम्पोर्टेन्ट दिनुभएको छ नि।
हजुर।
हजुरले इम्पोर्टेन्ट दिनुभएको छ नि। अनि यो चाहिँ मजाले पढ्ने हो।
मैले इम्पोर्टेन्ट जुन भनेको छु होइन, लगभग इक्जाममा लगभग 100% जति आएको छन्।
हजुर।
के हो के अरे पासपोर्ट, अनि पासपोर्टको बारेमा लगभग आएकै छ, त्यो पनि धेरै जसो आउँछ त्यो।
हजुर।
अनि चेक इन टाइम छ नि 14 र 15 भनेको छ नि, 14 र 15को ठाउँमा 2 पिएम र 3 पिएम लेखेर आउन सक्छ है, त्यो चाहिँ ख्याल गर्नु इक्जाम हलमा।
हजुर सेन्से।
अलि झुक्क्याउने टाइप पनि आउन सक्छ, सजिलो तर झुक्क्याउने टाइपको आउँछ। अनि के अरे दिप्सनजी।
हजुर सेन्से।
कस्तो भयो, बुझ्नुभयो आजको पढाइ?
बुझेँ सेन्से।
हाम्रो बिआइसिकेवाई चाहिँ को हुनुहुन्छ? अन्जु नेउपाने, अन्जुसान।
हजुर सेन्से।
यो उ गर्नु त, यसलाई अलिअलि एक्सप्लेन गर्ने कोसिस गर्नु त।
सेन्से म बाहिर छु आज, म भोलि गर्छु ल।
ए ल ल, ऊ के अरे उहाँ सान दिप्सनजी बाहिर हुनुहुन्छ। यहाँ डोर्जे सानलाई, डोर्जेजी ल चेक इन ग्योमुको उस अलिअलि एक्सप्लेन गर्नु त एउटा, कतिको बुझ्नु भएको रहेछ? हेलो।
दोर्जे, दोर्जे सान।
है सेन्से।
ल, एकचोटि एक्सप्लेन गर्नु त।
चेक इन
चेक इन ग्योमुको बारेमा है। ल, चेक इन ग्योमु।
चेक इन ग्योमु चाहिँ यो